अनि पो हुन्छ, गर्नु छैन, भत्ता खाएका छन्, छिटो जाउँ भने कतातिर उता कहाँ रिबन काट्नु छ, कहाँ भाषण गर्नुभएको छ, फुत्त फुत्त निक्लेर हिँडेको छ। एकै ठाउँमा राखेको भाँडा कहिलेकाहीँ ठोकिएर आवाज आउँछ। अब त कि त राजा सडकमा आउनु पर्यो, वार फारको स्थितिमा जानु पर्यो, होइन भनेदेखि सरकारले मान्छेलाई बेकुफ बनाएको। आँट त उनीलाई उसलाई आँट छ त, उसको ऊ प्रधानमन्त्री हुँदा उसलाई आँट भएन अर्कालाई भने आफ्नो त्यो अधिकारमा हुँदाखेरि नगर्ने मान्छेलाई तपाईँको आँट छ, आँट थियो छैन, तपाईँ त लग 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 काम्नुभयो।
8।
म पनि दिपेन्द्रले चाहिँ गोली हानेको होइन प्रमाणित गरिदिन सक्छु। त्यो त अहिले नै कुरा आउट गर्ने प्रमाणहरू नष्ट गरिहाल्छन् नि। पारस सरकारले पनि हिम्मत गरेर आफू त त्यहाँ बसेको हो नि, देखेको हो नि त, यस्ता यस्ता मान्छे आएको थियो गोली हान्न, दिपेन्द्रले चाहिँ होइन भन्न सक्नु पऱ्यो नि त, त्यो पनि भन्दैनन् फेरि।
हजुर।
हिम्मत छ केपी बा, लु त आयोग गठन गर्नुहोस् त। प्रचण्ड महाकुरौटे कि केपी ओली महाकुरौटे भनेर कम्पिटिसन भयो भने 5000 मैले मारेको भने जिम्मा लिने प्रधानमन्त्री हुन पाउने देशमा तपाईँले एक झापड लागेको कुरा सोचेर हुन्छ। देख्नुभयो 15 गतेको मैले भन्थेँ नि, चैत्र 15 गतेको, जेठ 15 गतेको त राजैले गरेको रहेछ नि त, हेर्नुहोस् न यहाँ पोस्टरमा फोटो भनेर भनिदिने बेर लाउँदैनन्। त्यसलाई उनका रफू मास्टरहरू सूर्य थापा, महेश बस्नेत, गोकुल बास्कोटा, रघुजी पन्त यस्ता मान्छेहरूले फेरि त्यसलाई एकदम डेन्टिङ पेन्टिङ गरेर एकदम पुरा अगाडि लगाएर राजालाई जेठ 15 गतेभन्दा अगाडि नै पक्रिनुपर्छ भनेर संसदमा हङ्गामा गर्ने बेर लाउँदैनन्।
पन्त।
हेर्नुहोस्, त्यो पोस्टरको आधारमा कारवाही गर्न खोज्दाखेरि पोस्टरमा भएका मान्छेहरूलाई 14 गते अगाडि, 15 गतेभन्दा अगाडि नै पक्रेर नजरबन्द गर्ने, के अरे घर घरमा नजरबन्द गरिदिने भनेर निर्णय गरेर गऱ्यो भने, किन पक्रियो भने अलिक उच्छृङ्खल हुन्छ, ती सबैलाई घर घरमै नजरबन्द गर्ने भनेर पुलिस पठाइदियो भने त्यो पोस्टरमा भएका मान्छेहरू सबैको अनि यो आन्दोलन कहाँ पुग्छ? म विजय मिश्र चाहिँ अब मान्छेले यति दिमाग लगाइरहेको छ भने गृहमन्त्री के हातमा दही जमाएर बसिरह होला?
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, हामीले प्रहरीलाई साथी भन्छौँ र प्रहरीले पनि नारा बनाएको छ, प्रहरी मेरो साथी। तर प्रहरी प्रशासनमा विभिन्न घटनाहरू घट्ने गर्छन्। कुनै प्रहरी गृहमन्त्रीको पछाडि गुट्का खाएको हामीले दृश्य देखेका छौँ केही समय अगाडि। अहिले प्रहरीको अर्को एउटा चाहिँ विषय आएको छ, पिटापिट गरेका विषयहरूमा पनि हामीले अगाडि बहस गरेका थियौँ। चितवनमा प्रहरीलाई कुटेका विषयहरू, कहिलेकाहीँ प्रहरी प्रहरी बीच झडप भएका विषयहरू, यस्ता विषयहरू आइरहेका छन्। अहिले काठमाडौँको नागढुङ्गामा ट्राफिक प्रहरी निरीक्षक इन्सपेक्टर र थप्पड खाने जनपदका सहायक हवलदारको जिम्मेवारी त खोसिएको छ, तर यो दृश्यले आम मानिसलाई प्रहरी जसबाट हामीले सुरक्षा पाउने एउटा जिम्मेवारी छ उहाँहरूको, त्यो जिम्मेवारीमा उहाँहरू आफै लडालड गरेको दृश्यले अलिकति सामाजिक सञ्जालमा यो विषयले भाइरल बनेको छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन, सिङ्गो नेपाल प्रहरी राम्रो छ होइन, तर नेपाल प्रहरीभित्रका कतिपय प्रहरीका विभिन्न दर्जाका मानिसहरूले कमजोरी गरेका, जेल परेका, एउटा डिआइजी नै जेल परेको घटना सुन्नुभएकै थियो होइन। तपाईँ त अब यहाँनिर के हो भने प्रहरी निरीक्षकको भन्नुभयो, प्रहरी निरीक्षकले आदेश दिने क्रममा नटेरेको, उसले उसलाई उ गरेको, तर जतिसुकै गरे नटेरे पनि कुट्नु चाहिँ हुँदैन भन्ने छ नि त।
हजुर।
नेपालको कुट्नु त पाइँदैन, ऊ पनि चल्लो दर्जाको भए पनि प्रहरी भनेको प्रहरी हो नि, वर्दी लगाएको प्रहरी छन् होइन।
हो।
त्यसो भएपछि यो गर्नु गलत हो, तर उसले त्यो हात हाल्ने स्थिति किन सिर्जना भयो भन्नेको भित्री कुरा रहस्य पत्ता नलागेसम्म कहिलेकाहीँ के हुन्छ भने उसले आफूभन्दा माथिल्लो दर्जालाई वास्तै नगरेको, डन प्रवृत्ति देखाएको भएकोले पनि उसलाई अति भएपछि कहिलेकाहीँ के हुन्छ, आवेशमा आएपछि मैले बोलेको भन्छ नि रविन्द्र मिश्रले, त्यस्तै उसले पनि आवेशमा आएपछि मैले हिर्काएँ भन्ने भन्छन्।
हजुर। हजुर।
निलम्बन गर्नु त के भने सोसियल मिडियामा आइसकेपछि धेरै हल्ला भएपछि अलि एकछिन खोज्छन्, एकछिन एक महिना दुई महिना खोज्छन्, त्यस्तै हो।
हो, दुवैको जिम्मेवारी खोसिएको छ डाक्टर साहब, दुवैको जिम्मेवारी खोसिएको छ।
तपाईँले निर्मला पन्तको केसमा त्यहाँको एसपी सेसपी सब निलम्बन परेको थियो नि त, त्यहाँ को को थियो सबै प्रहरीका इन्सपेक्टर को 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 सब निलम्बन परेको थिए। तर सबको अहिलेसम्म अहिले हेर्नु डाटा सबै फुकुवा भएर कहाँ कहाँ मस्तले खाइरहेछन्। त निलम्बन परुन्जेलको घरमा बसेको पनि तलब सबै खाइसक्यो निर्मला पन्त केसको।
हजुर।
यो त तपाईँहरूलाई देखाउनको लागि निलम्बन भनेको त देखाउनको लागि हो क्या। त्यो हात्तीको दुईवटा दाँत हुन्छ नि नेताहरूको, त्यो पनि दुईवटा दाँत हुन्छ कि, एउटा देखाउने एउटा चपाउने। चपाउने दाँतले त्यो कारवाही गरेको होइन, देखाउनको लागि जनतालाई। किनभने यो फेसबुकमा धेरै भाइरल भयो, अब जो सोसियल मिडियाले के भन्छन्, तपाईँले पनि अब क्वेसन सोध्नुभयो नि निलम्बन पऱ्यो भनेर, अनि ए राम्रो गरेछ कारवाही गरेछ सरकारले भनेर हेरिरहनु होला।
हो। हो।
तिनीहरू एक दुई महिनाभित्रैमा निलम्बन भएर सबै पैसा तलब नखायो नि मलाई भन्नुहोस्, किन अहिलेसम्म कसको चाहिँ त्यो छ त?
हजुर।
त्यसो भए तपाईँले हेर्नु भने बिचरा तर फेरि नेपाल प्रहरी भनेको सबै प्रहरीहरू त्यस्तो हुँदैनन्। एक दुईजना प्रहरीले मलाई नै गोली हानिदिन्छु भन्थे एक बेलामा, अब ती गोली हानिदिन्छु भन्ने मान्छे एकजना आफै मरे होइन, माओवादी कारवाहीमा मृत्यु भयो उनको। अब कारवाहीमा भन्नु कि के भन्नु त्यसलाई है। अनि एकजना प्रहरी चाहिँ त्यो जसले मलाई गोली हानिदिन्छु भन्थ्यो नि, सरकारी वकिल कार्यालयमा गएर सरकारी वकिलको सामनेमा भनेर चाहिँ फेरि धन्न ती सरकारी वकिलले मलाई सुनाए, म अलिक सचेत भएँ। तर ती बिचराको अहिलेसम्म बढुवा भएको छैन जस्तो लाग्छ मलाई, धेरै वर्ष भइसक्यो असही थिए ती चाहिँ होइन।
हजुर।
उनको विरुद्धमा न्युज लेखिदिएकोले उनी रिसाएका थिए मसँग। अब यस्तो हुन्छ, तर सबै प्रहरीले त्यसो गर्दैन नि फेरि, किनभने घटना छ भने उनीहरूले भन्छन्। कतिपय प्रहरीले हामीलाई धन्यवाद पनि दिएको छ, प्रहरीले राम्रो गरेको कामले हामीले प्रशंसा गरेर लेखी पनि दिएका छौँ। हेर्नुहोस् है, किन राम्रो गरेको हुन्छ नि प्रहरीले त। सबै प्रहरी खराब हुने भए देश त अराजक भइहाल्थ्यो नि।
हजुर।
प्रहरी राम्रो छ नि त देशमा विपद पर्दा प्रहरी अघि बढेछ। हेर्नुहोस्, हुल्ला दङ्गा भयो भने के हुन्छ, जब भिड हुन्छ नि, भिडमा प्रहरी देख्यो भने प्रहरीले मलाई सुरक्षा गर्छ भन्ने लाग्छ अरे क्या मान्छेहरूलाई, फिल हुन्छ नि त।
हो हो।
त्यसो त्यो एउटा साइकोलोजिकल फिल भएको छ मान्छेहरूलाई, प्रहरीप्रति नकारात्मक भावना छैन, सकारात्मक भावना छ। म त 53-54 सालमा म यता ओखलढुङ्गातिर गाउँमा जाँच गराउन गएको थिएँ, एक महिना बसेको थिएँ। त्यहाँको 9-10 पढ्ने बहिनीहरूसँग सोधेँ क्या, तिमीहरू कसकोसँग बिहा गर्छौ भन्दा किन त प्रहरी र आर्मीसँग भन्थ्यो क्या, किन उनीहरूको ड्रेस एकदम मनपर्छ भन्थ्यो तिनीहरूले। हेर्नुहोस्, अब भनेपछि त्यो उनीहरूले गरेको काम, क्रियाकलाप, लगनशील मेहनत प्रहरी कम छ त गर्नु त, तलब कति थोरै छ, कति कठोर काम गर्नुपर्छ। अनि प्रहरीले एकपल्ट झापो हिर्काइदियो भन्दैमा सबै उसको जीवनभरि गरेको सङ्घर्षलाई हामीले जिरो नम्बर त दिनु हुँदैन।
हो।
कुनै एउटा घटना भयो होला, बाध्यता भयो होला, कुटै होला नि, यस्ता त के हुन्छ भने एकै ठाउँमा राखेको भाँडा कहिलेकाहीँ ठोकिएर आवाज आउँछ, त्यसलाई त्यही रूपमा लिनुपर्छ।
हजुर।
जनताको मुख थुन्नको लागि यसो कारवाही गरेर यस्तो गर्दैछ, तर तिनीहरूलाई त कारवाही गरेर पनि काम छैन, फुकुवा गर्दै हुन्छ।
हो। ट्राफिक प्रहरी निरीक्षक चाहिँ जितेन्द्र शाह रहेछन् डाक्टर साहब। जनमत प्रहरी मदन खड्कामाथि अब हातपात भएको विषय सामाजिक सञ्जालमा आइसकेपछि आवश्यक छानबिनको लागि भन्दै दुवैको जिम्मेवारी खोसिया छ। यो सामान्य घटना हो त्यसो भए डाक्टर साहब?
यो त सामान्य घटना हो। किन खोज्नु त अब देखाउनै पऱ्यो, किनभने केही न केही त गरेर देखाउनु पऱ्यो। दुईजना झगडा गरेको कुरा झगडा गर्नु छ भने अफिसभित्र सटक्क गर्नु नि, फेसबुकमा आउने गरी किन गरे? अर्काले अब त हात हातमा मोबाइल छ, हात हातमा मोबाइल भएकोमा गर्व गर्छन् गृहमन्त्री, फेरि हामीले यति विकास गरेको छौँ, सबैको हात हातमा मोबाइल छ, पहिले कहाँ थियो यो भन्छन् नि गृहमन्त्रीबाट भनेर सुन्नुभएको छ होइन।
हजुर।
अब अनि त्यही हात हातको मोबाइलको सदुपयोग गरेर मान्छेहरूले उनीहरूको भिडियो खिचिदिए, त्यो भिडियो आएपछि सोसियल मिडियामा आएपछि उनीहरूको बेइज्जत भयो। अर्को तपाईँले हेर्नु नि, एउटा मोटरसाइकल हाँकिरहेको केटालाई कुटेर कत्रो बुटले हिर्काएको पुलिसले छ, त्यो चितवनतिर घटना हो अथवा यहीँ पनि सबै छ क्या, त्यो गरेको छ नि त।
हो हो हो। हामीले बहसै गरेका थियौँ डाक्टर साहबसँग पनि त्यो विषय।
अब यो सबै कुरा हेर्दा के देखिन्छ भने, तर मैले के देख्छु भने त्यस्ता प्रहरीहरू जनतालाई कुट्नेलाई चाहिँ कारवाही गर्नुपर्छ। प्रहरीले प्रहरीलाई कुट्छ भनेदेखि उनीहरूको मर्यादा भन्दा उनीहरूको प्रहरी विभागीय कारवाही हुन्छ क्या, त्यसमा हामीले चासो लिनु हुँदैन।
हजुर। अब ठमेलमा केही समय अगाडि पनि युवा सङ्घका कार्यकर्ताले त्यहाँ प्रहरी कुटेको घटना पनि त बाहिर आयो डाक्टर साहब।
त्यही त, त्यो त अब
राजनीतिक दलको आडमा पनि कहिलेकाहीँ प्रहरीबाट कुटाइ खाने र कहिलेकाहीँ प्रहरीलाई कुट्ने घटनाहरू पनि बढिराखेका छन् पछिल्लो समयमा।
त्यो त अब महेश बस्नेतले युवा सङ्घको जुलुसमा आगोको मुस्लो राखेको जुलुस निकाल्दा एउटा प्रहरीको मुखैमा लगेर कोचेको भिडियो भाइरल भएको थियो नि होइन। अब त्यो तर महेश बस्नेत त पटक पटक मन्त्री भइसक्यो। यहाँ मान्छे मार्नेहरू 5000 मैले मारेको भने जिम्मा लिने प्रधानमन्त्री हुन पाउने देशमा तपाईँले एक झापड लागेको कुरा सोचेर हुन्छ? झापाकाण्ड गर्नेहरू पटक पटक मन्त्री भएको छन्, बिचरा केपी ओली त्यहाँ हुनुहुन्थेन, बिना स्थितिमा 14 वर्ष थुने भन्छु म त्यो चाहिँ फेरि है। यसमा चाहिँ फेरि मेरो भिन्दै लजिक छ। जुन ठाउँमा त्यो मान्छे छैन उपस्थिति, त्यो घटनामा उसलाई आरोप लगाउनु हुँदैन। जस्तै तपाईँलाई बताइदिन्छु, गोर्खा काण्डमा 7-8 जना मान्छे मरे कर्मवीर महामण्डलले गरेको काण्डमा, तर त्यहाँ त्यो योगी नरहरिनाथ थिए भनेर बिपी कोइरालासँग त्यो भनेको छन् क्या, कस्ता रहेछन् बिपी जस्तो लाग्यो क्या। उसले के कति छिटो त्यसको 3 दिन, त्यो जुन दिन त्यहाँनिर गोर्खामा घटना भयो त्यो दिन त्यहीँ थियो, 3 दिनमा कुदेर पुगेछ, कति छिटो हिँड्दो रहेछ त, 3 दिनमा पुगेर जुम्ला पुगेछ भनेर बिपीले भन्न भ्याए। त्यस्तो वैज्ञानिक मान्छे भनेको बिपीमा कति चतुर बोल्दा ठगेको बोलेका, 3 दिनमा कुदेर पुग्यो भन्दाखेरि उनी त्यहाँनिर 10-15 दिन अगाडि थिए होलान्, त्यहाँ मान्छेहरूलाई सङ्गठन गरेर केही भन्यो होलान्, तर त्यतिखेर त उनी जुम्लामै थिए भनेर जुम्लाको बडा हाकिमले, उतातिरको हाकिमहरूले फेरि जिल्लाको प्रमुखहरूले त्यो दिन यही जिल्लामा थियो भनेर भनिरहेका छन्।
हजुर।
तर प्रधानमन्त्रीको हैसियतले बिपी कोइरालाले त भने 3 दिनमा कुदेर पुगेछ त्यो योगी नरनाथ भन्यो भनेदेखि अरूको त अब के मूल्याङ्कन गर्नुहुन्छ? रेशम चौधरी नभएकै मान्छेलाई थुनेकै हो। हेर्नुहोस् है त्यहाँनिर तपाईँले हेर्नु, ऊ उपेन्द्र यादव गौर घटनामा छँदै थिएन, उसलाई त्यत्रो काण्ड अहिलेसम्म मचाइरहेछन्। बिचरा अहिलेका प्रधानमन्त्री त्यो घटनामा त थिएन नि त होइन, त्यो घटनामा त थिएन नि त त्यो झापा काण्ड हुँदाखेरि त, तर उनलाई पनि त्यसमा थुनिरहेछन्।
हजुर।
14 वर्ष झन् उसले थुने भने यो देशमा कानुनको के छ? मुद्दाको नौसी के हुन्छ ठेकान छैन। जसको हातमा पावर छ उसले जे सन्की गर्यो त्यो सनक अनुसार पक्राउ पर्यो। हुन त बीपी कोइरालाले सनक गरेर नरहरि योगीन्द्रनाथलाई पक्रिए, पक्रेर मैले यस्तो गरेँ, राजासँग पनि मुख्यजोरी गर्न गएँ, राजासँग त्यो जोगीको बारेमा झगडा गरेको तेस्रो दिन तिनलाई प्रधानमन्त्री पदबाटै पक्रेर थुनिदिए लग्यो राजाले।
हजुर
तेस्रो दिन हो फेरि, जुन दिन त्यो जोगीको विरुद्धमा राजासँग गएर बोले त्यही दिन राजाले त्यसको 3 दिन पछाडि राजाले उसलाई व्यवस्था नै खाइदिए।
हजुर हजुर
अब यस्तो घटनाहरू छ देशमा हेर्नुहोस् तपाईँले। अब तपाईँले यहाँ के देख्नुहुन्छ भनेदेखि यी नेतागिरी गर्नेहरूले, यस्ता गर्नेहरूले, तपाईँले हेर्नुहोस् त, जसरी चैत्र 15 गतेको घटना छ नि, त्यो घटना अब इतिहासमा त्यतिखेर चाहिँ गोर्खा काण्ड भनिन्थ्यो, 7-8 जना मरेका थिए।
हजुर
यहाँ चैत्र 15 गते 2 जना मरेका छन् हेर्नुहोस्। तर चैत्र 15 गते पनि राजा ल्याउनको लागि गरेको आन्दोलन भनिएको छ र यिनीहरूलाई पेल्न खोजेको छ। अहिले दुर्गा प्रसाई हाम्रो उहाँहरूलाई थुनेका छन्, जसरी योगी नरहरिनाथलाई त्यतिखेर थुनेको थियो बीपीले।
हजुर
अहिले बीपीका गृहमन्त्री त बीपीकै भक्त छ नि त, तिनीहरूले यिनीहरूलाई थुनेका छन्। तर त्यो घटनाले गोर्खा घटनाले त्यतिखेरको बीपीको सत्ता कोल्याप्स भयो, पञ्चव्यवस्था आयो। अब यो चैत 15 गतेको घटनाले यसमा अन्तर्राष्ट्रियकरण यो भइरहेछ नि, जुन यसको छानबिन समितिहरूले बनाएको रिपोर्टहरूमा सरकारले हदैसम्मको गरेको छ भन्ने कुरा त प्रचार भइरहेको छ।
हो होइन, अहिलेसम्म पनि तिनकुने घटनामा संलग्न भएको भन्दै अगाडि खेमराज सेडाई पक्राउ डाक्टर साहब। अस्ति मात्रै शिवसेनाका अध्यक्ष अनिल बस्नेतलाई पनि सरकारले पक्राउ गर्यो।
त्यही त कसो मतलब काहीँ नभएको जात्रा हाँडी गाउँ भने यही देशमा हो क्या। त्यही भएर मैले तपाईँलाई भनेको थिएँ
अब भोलि फेरि कोही पक्राउ पर्ला राजावादी, त्यो पनि तिनकुने घटनामै लर सरकारले जोड्ला।
जोडला होइन खोजिरहेको, त्यही भन्यो भन्छ गोर्खा काण्ड र यो तिनकुने काण्ड उस्तै उस्तै हो, मर्ने मान्छेको सङ्ख्या मात्रै कम हो। कुटै खाने प्रहरीहरू हेर्ने हो भने चलाएको गोली सङ्ख्या उस्तै उस्तै पुग्छ। तर त्यतिखेर प्रधानमन्त्रीले झुट बोलेका थिए बीपी कोइरालाले, किनभने त्यहाँ नरहरि आचार्य थिए भनेर उनलाई, अनि त्यो गर्न लगाएको राजा महेन्द्रले भनेको थियो क्या, राजा तपाईँले गर्न लगाएको भनेर राजाको मुखमा गएर आँखा जुधाएर कुरा गरेका छन् बीपीले। यहाँ पनि प्रधानमन्त्री अहिले केपी ओलीले राजालाई तपाईँले गर्न लगाएको भन्दैछ नि त।
हजुर
तर त्यो त्यतिखेर चाहिँ तपाईँले भन्न लागेको जुन दिन बोले, आँखा मुखामुख भयो, फेस टु फेस भयो, त्यसको 3 दिन पछाडि त्यो बहुदल व्यवस्था नै कोल्याप्स भयो, पञ्चायत व्यवस्था आयो, महेन्द्रले ल्याइदिए। अब यो कुन दिन केपी ओली र राजा ज्ञानेन्द्र बिचमा आँखा जुदाजुद हुन्छ, त्यसरी तपाईँले गर्दा यो भएको भन्ने कुन दिन भन्छन्, त्यसको 3 दिन पनि। त्यही भएर त यो जगमान गुरुङले भन्दैछ नि तपाईँलाई, राजाले 10-11 गते जेठ 11 गते भाषण गर्नुपर्छ, 5 दललाई बोलाउनु, 7 दललाई बोलाउनुपर्छ, वार्ता गर्नुपर्छ, मानेन भने मसँग यो सहमति भएको थियो, मानेनन् तिमीहरू आओ भने ठ्याक्कै महेन्द्रको त त्यतिखेरको 3 दिनमै महेन्द्रले ठिक लगाइदिएको थियो नि त्यतिखेर।
हजुर
त्यस्तै यिनले पनि अब 3 दिन त भएन, किन 11 गते 12 13 14 15 3-4 दिन भने उस्तै उस्तै त हो नि। सेम त्यही गोर्खा घटनामा राजा महेन्द्रलाई दोष लाउँदाखेरि बीपीको आफ्नै पद कोल्याप्स भएको थियो। त्यसै गरी चैत्र 15 गतेको घटनामा राजा ज्ञानेन्द्रलाई दोष लाउँदाखेरि कतै केपी ओलीको पद पनि कोल्याप्स त हुँदैन भन्ने एङ्गलबाट हेर्नुहोस्, विश्लेषण गर्नु त पाइयो नि त होइन।
हजुर
अब त्यो राजावादीहरूले त्यसलाई क्यास गर्न सक्दैन, त्यस्तो तर्क दिन्छ कि थाहा छैन, त्यो त राजावादीहरूलाई सोध्नुहोस्। तर ट्याक्क मैले त्यो तुलना यो तुलना गर्दाखेरि उस्तै उस्तै कहिलेकाहीँ इतिहासकारहरूले अहिले राष्ट्र संस्था फेरि फर्क्यो भने ल त्यतिखेर पनि राजासँग आँखा जुधाएको थियो केपी ओलीले, के अरे त्यतिखेर चाहिँ बीपी कोइरालाले राजाले त्यतिखेर के भयो महेन्द्रले दुईजनाले कि तिमीले गर्नु पऱ्यो कि मैले गर्नु पऱ्यो, कि म छोडिदिन्छु तिमी सबै तिमी नै गर, लु म राजा पनि छोडिदिन्छु तिमी नै गर, होइन भने तिमी राजीनामा देऊ तिमी जाऊ म गर्छु भनेर।
हजुर
त्यतिखेर फेरि बीपीले के होइन तपाईँ त राजा पो हो त, हामी त तपाईँबाट के अरे खटाइएको यताउता भने अरे, र पोलिसी गरेर अलिकति कुल बनाउनु खोजेर। तर पख राजा पनि के थियो भने अगाडि चाहिँ मिठो कुरा लास्ट गरेर इन्डिङ चाहिँ मिठो गरेर गरिदिने अनि पछाडि घुमाएर झ्याप पार्ने गरिदिएका थिए।
हजुर
हाम्रो राजा ज्ञानेन्द्रले पनि घरि नजरबन्दमा भनिदिएको छ, घरि संसदमा प्रधानमन्त्रीको
हो डाक्टर साहब, त्यो पूर्व राजा ज्ञानेन्द्र शाहको डाक्टर साहब एउटा कुरा नि तपाईँ ठ्याक्कै प्रसङ्ग निकाल्नुभयो, बेला बेलामा उहाँलाई पक्राउको हल्लाहरू, अब सरकारले नजरबन्दमा राख्छ, अब सरकारले पक्राउ गर्छ भनेर हामीले पनि बेला बेलामा बहस गऱ्यौँ। खै सरकारले पक्राउ गरी पो हाल्ने हो कि भन्ने हामीलाई लाग्यो पनि, किनभने उहाँको राजधानी रद्द प्रक्रिया थाल्यो सरकारले, सँगै सुरक्षा पनि कटौती गर्यो। अब त नेक्स्ट भनेको उहाँलाई पक्राउ गर्ने हो कि भन्ने हामीलाई लाग्यो डाक्टर साहब। नजरबन्दको कुरा पनि अगाडि आयो, अब सरकारले नजरबन्द गर्यो भनेर सामाजिक सञ्जालमा त्यो अफवाह फैलिने काम भयो। पूर्व राजा ज्ञानेन्द्र शाहको उहाँ राजा बन्नुहुन्छ भन्ने डरले अथवा राजावादीले यो अफवाह फैलायो भनेर नजरबन्दको जुन हल्ला आयो यसलाई कसरी हेर्ने?
त्यही त नजरबन्द भन्ने हल्ला त त्यति भनिदियो नि, यसो सूर्यागीहरू एक दुईवटा घुम्यो होला नि बाहिर वरपर, अनि देखेपछि मान्छेले एउटा हल्ला गरिदियो, उसले हल्ला गरिदियो, उसले फेसबुकमा हालिदियो, हो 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 भनेर हल्ला गरे। जसरी आर्जुको छोराले चाहिँ शेरबहादुरको छोराले एउटा कुन होटलै किन्यो भने हल्ला गरिदिए, त्यही त किन्यो हल्ला गरिदिए, मान्छे भन्न के छ किन्ने भनेर।
हो, हिल्टन होटल नक्सालको।
अब देशै भारतले किन्ने भने सिक्किम बनाएको जस्तै अब भारतले नेपाललाई सिक्किम बनाउँदैछ भनेर मैले भनिदिएँ नि तपाईँले बनायो बनायो भनेर बनायो अरे विजय मिश्रले भन्यो भने हालिदियो भने के फरक पर्छ, मान्छे भनिदिन्छन्। अब मैले अहिले भन्ने गरे होइन, नेपाललाई सिक्किमीकरण गर्नलाई भारतले उहिलेदेखि पन्जा फिजाएर बसेको छ। हेर्नुहोस् है, यो त सबैलाई थाहा छ। अब लास्टमा फेरि विजय मिश्रले भन्यो भनेर होइन, उहिलेदेखि त्यो लेखेको छ क्या किताबहरूमा मान्छेहरूले।
तर किन बारम्बार चाहिँ पूर्व राजाको नजरबन्दको विषय चर्चामा आइराखेको छ, पक्राउको विषय चर्चामा आइराखेको छ डाक्टर साहब?
कुरौटीहरूको देश भएकोले नेपाल कुरौटीहरूको देश हो। हेर्नुहोस्, कुरौटीहरूलाई कुरा गर्ने फुर्सद छ, काम गर्ने मतलब छैन। त्यसो भएपछि एकदम अन्धभक्त भएर पनि कुनै कुरामा लाग्नु हुँदैन क्या। मैले के भन्छु भनेदेखि राजदरबार हत्याकाण्डको कुरा पटक पटक केपी ओलीले र प्रचण्डले उठाइरहेछन् नि,
हो, अहिले पनि उठाइराखेका छन्।
हिम्मत भयो,
राजावादीहरूलाई आँट छ भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड त।
त्यही त हिम्मत भयो। केपी ओलीले एउटा गजब कुरा उठायो, म उहाँलाई सहमत गर्छु। दिपेन्द्र झा बिचरा चाहिँ दिपेन्द्रले गोली हानेको होइन भन्ने कुरा त म पनि कन्फर्म छु नि त, तपाईँ पनि कन्फर्म हुनुहुन्छ भनेदेखि केपी बा तपाईँ त अहिले प्रधानमन्त्री हुनुहुन्छ, एउटा आयोग बनाइदिनुहोस्, त्यो आयोगको सदस्य एउटा मलाई पनि राखिदिनुहोस्, म पनि दिपेन्द्रले चाहिँ गोली हानेको होइन प्रमाणित गरिदिन सक्छु। तर तपाईँले हिम्मत गर्नुहुन्न फेरि, किन हिम्मत गर्नुहुन्न भन्ने कुरा पनि थाहा छ फेरि मलाई। हेर्नुहोस्, अब किन भन्न लगाउनुहुन्छ, किन म त किन 80 खस
किन डर छ भनिदिनुहोस् न तपाईँले।
होइन, त्यो त किन बुढा बिचरा बुढापाका,
तपाईँ समितिमै बस्न तयार भएको मान्छे के हो खास कुरा?
त्यही त अहिले नै कुरा आउट गर्ने प्रमाणहरू नष्ट गरिहाल्छन् नि। अहिले नै कुरा आउट गरिदियो भने म त के भन्छु भने पारस सरकारले पनि हिम्मत गरेर आफू त त्यहाँ बसेको हो नि, देखेको हो नि त, यस्ता यस्ता मान्छे आएको थियो गोली हान्न, दिपेन्द्रले चाहिँ होइन भन्न सक्नु पऱ्यो नि त, त्यो पनि भन्दैनन् फेरि।
हजुर,
जुन किसिमले राजावादीहरूले विदेशी शक्तिले गरेको भन्ने आरोप लगाइरहेछन् नि, त्यो विदेशी शक्तिले गरेको भन्ने कुरा पारस सरकारले अथवा हिमानी जो त्यहाँ उपस्थित थिए उनीहरूले किन भन्दैनन्? वाइ? जब राजावादीहरूले भन्छ नि विदेशी शक्ति, यो बिचको खाडल किन छ?
हो।
हिमानी र पारसले त्यो विदेशी शक्तिले यो शक्तिले गरेको भनेर बोलिदिने बित्तिकै तर राजावादीहरू धेरैले, दर्जनौँ राजावादीहरूले यो दिपेन्द्रले गरेको होइन विदेशी शक्तिले गरेको हो भनेर विदेशी शक्तिको नामै भन्छन्। अमेरिकाको कुनै एजेन्सी अथवा भारतको कुनै एजेन्सी भनेर नामै भनेको देख्छु, मैले लेखेकै देख्छु।
त्यसमा गणतन्त्रवादी नेताहरूको हात छसम्म भन्न भ्याउँछन् राजावादीहरूले।
त्यही त भन्नुहोस्। अनि त्यति बेला त गणतन्त्रको लागि के कसो, अब जो चाहिँ स्पटमा छ उसले भनिदिनु पर्ने होइन त वास्तवमा। हामी इतिहासकारहरूले के गर्छौँ भनेदेखि नि, जस्तै तपाईँले अहिले त्यो गृहमन्त्री भएको हुन्छ, जसरी त्यो योगी नारायणनाथलाई गोर्खाकाण्डमा पक्रियो नि त, त्यो पक्रिँदाखेरि त्यतिखेरको त गृहमन्त्री पदमा भएको सूर्यप्रसाद उपाध्याय, यो हाम्रो विश्वबन्धु थापा, विश्वबन्धु थापा त जिउँदैछ नि त अहिले त, विश्वबन्धु थापालाई गएर किन पक्रेको, के भएको थियो भनेर सोध्यो, उसले भनिदिन्छ नि कुरो त, भन्छन् नि होइन भने त। त्यस्तै हिजो अस्ति भट्टटट्टर गर्ने तारनाथ भारतले कसरी सोधे, हजुर के हजुर गरेर सोधे कि थाहा छैन। म चाहिँ त्यो एउटा मेसिन हुन्छ नि सत्य बोलेको हो कि पत्ता लगाउने, पोलिग्राफ टेस्ट, हिमानी सरकार र पारस सरकारलाई अथवा अरू त्यहाँ बाँचेका मानिसहरूलाई र त्यतिखेरको गृहमन्त्री रहेका अहिलेको राष्ट्रपतिलाई पोलिग्राफ, फेरि तपाईँले त्यो भन्नु किन त्यतिखेर गृहमन्त्री थियो नि त राष्ट्रपति, सबभन्दा पहिले त दिपेन्द्रले मारेको भन्ने कुरा आयोगको प्रतिवेदन नआउँदै उसले भनिदिइसकेको थिए।
हो।
गृहमन्त्री रामचन्द्र पौडेलले गृहमन्त्रीको हैसियतले विदेशी मिडियाहरूलाई, जबकि नेपालको मिडिया सबै बन्द थियो, टुवा गरेर बजाइरहेको थियो, अहिलेको राष्ट्रपतिले यो दिपेन्द्रले गरेको भन्ने कुरा उनले भनेका थिए त्यतिखेर, हामीले यो कानले सुनेकै हो, तपाईँले के आधारमा भन्नु भनेर त्यहाँ उहाँलाई पनि पोलिग्राफ टेस्ट लगाएर सोधियो भनेदेखि र त्यहाँभित्र बाँचेकाहरूलाई पोलिग्राफ टेस्ट लगायो भने नि 3 दिनभित्रमा यो छिनोफानो हुन्छ। जबकि चिनका प्रोफेसरले यो घटनाबारे एउटा राम्रो आर्टिकल लेखेका छन्, उनले बोलेका छन्, उसले के भनेको छ भने यो राजनीतिक घटना हो तर यसका सबै प्रमाणहरू नष्ट भइसकेको छ भनेर भनेको छ। तर म भन्छु प्रमाण भनेको दस्तावेज मात्रै हुँदैन, प्रमाण भनेको त्यहाँ उपस्थित मान्छे पनि हुन्छ, तिनीहरूसँग सत्य कुरा बगाउने मेसिनहरू तपाईँकै देशमा छ चाइनामा, भने तपाईँ कसरी सत्य के अरे प्रमाण नष्ट भइसक्यो भन्नुहुन्छ? तपाईँले अलि सच्याउनुहोस् प्रोफेसरज्यू भन्न पाइयो नि त। हामी पनि प्रोफेसर हौँ।
हजुर।
कसरी गर्नुपर्छ भन्ने कुरा त हामीलाई पनि थाहा छ नि त। हामीले अनुसन्धान रिसर्च के अरे इन्भेस्टिगेटिभ रिपोर्टिङको कसरी गर्नुपर्छ भने थाहा छ नि त, बुझेको छ नि त। त्यसैले गर्दा छैन हुँदैन भन्ने छ, कराएको छ, दिन काट्ने मेलो छ क्या। सत्य कुरा ल्याउन कसैको हिम्मत छैन।
हजुर।
हिम्मत छ केपी बा, लु त आयोग गठन गर्नुहोस् त, तपाईँ लेखिदिनुहोस् केपी बालाई राजदरबार हत्याकाण्डको छानबिन गर्न आयोग गठन गर्न विजय मिश्रले चेतावनी के अरे आह्वान गरे, अनुरोध गरे, खुसामत गरे भन्ने पनि अलिक मिठो शब्द उनीहरू ए विजयले खुसामतै गरेछ भन्ने होस् न उसलाई पनि, किनभने अलिक घमण्डी घमण्डी छ नि तपाईँ हेर्नुभयो भने।
किन बारम्बार डाक्टर साहब गणतन्त्रवादी नेताहरूले अथवा विशेष गरी अझ बढी त माओवादी अध्यक्ष प्रचण्डले बारम्बार दरबार हत्याकाण्डलाई मुख्य एजेन्डा बनाउनु भएको छ। अस्ति पनि उहाँले एउटा सार्वजनिक कार्यक्रममा तराईतिर पुगेर दरबार हत्याकाण्डको चाहिँ राजावादीलाई छानबिन गर्ने आँट छ भनेर उहाँले स्वयं प्रश्न गर्नुभएको छ। अब माओवादी अध्यक्ष प्रचण्ड भनेको त भाइमाराको आरोप पनि लगाउनु भयो अगाडि। सँगै उहाँले के भन्नुभयो भएको छ भने डाक्टर साहब कि एक कार्यकाल मात्रै म प्रधानमन्त्री बन्न पाएको भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यति बेला ठेगान पनि लगाइदिन्थे, त्यो छानबिन पनि गर्थे कि भन्ने उहाँको आशय जुन छ यसलाई कसरी हेर्नु?
अनि यो पछाडि भर्खर दुईपल्ट प्रधानमन्त्री भइसक्यो होइन, अनि त्यतिखेर चाहिँ खोइ छानबिन समिति गठन एक दिन त गाडीमा चढ्न लाग्दा लाग्दा एउटा पत्रकार उहाँको पनि छानबिन हुन्छ भनेर भनेको थिएँ क्या, बोलेको थिएँ। त्यो कुन मुखले बोलेको, कि मुखले होइन केले बोलेको? 2 जिब्रे 3 जिब्रे 4 जिब्रे भने तपाईँ पनि त्यो मध्ये एउटा हो भनेर भन्नु पाइयो नि त। तपाईँले आफैले प्रधानमन्त्री हुँदा चाहिँ नखोज्ने, अनि प्रतिपक्षी दलको नेता हुँदा चाहिँ खोजिदिउँ खोजिदिउँ भने त यो त के भन्दाखेरि मान्छेलाई बेकुफ बनाएको।
अनि राजावादीलाई उहाँले किन आँट छ भनेर प्रश्न गर्नुभयो? दरबार हत्याकाण्डको छानबिन गर्ने आँट
आँट त उनीलाई उसलाई आँट छ त, उसको ऊ प्रधानमन्त्री हुँदा उसलाई आँट भएन अर्कालाई भने तपाईँ आफै तपाईँ एउटा न्युट्रल मान्छेलाई सोध्नुहोस् त, कस्तो बेकुफ छ मान्छेलाई, कति बेकुफ बनाउँछ यो प्रचण्ड भन्ने जन्तुले, पूर्व प्रधानमन्त्री भनौँ होइन, किनभने जन्तुको जस्तै व्यवहार गरे क्या। आफू प्रधानमन्त्री हुँदा आयोग गठन गर्छु भने गठन नगर्ने, अनि राजा बाजा तिमीहरूलाई आँट छ अनि आँट छ भन्यो भने त के त, कसलाई यो बेकुफ बनाएको, कसलाई बेकुफ बनाएको? आफूले चाहिँ आफू आफ्नो त्यो अधिकारमा हुँदाखेरि नगर्ने मान्छेलाई तपाईँको आँट छ, आँट थियो छैन, तपाईँ त लग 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 काम्नुभयो। माधव कुमार नेपाल कामा जस्तो माधव कुमार नेपाललाई पनि राखेको थियो नि छानबिन समितिको आयोगमा, तर उसले छोड्यो किनभने उनको खुट्टा लग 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 काम्यो।
हो।
भारतलाई कसरी आरोप लगाउनु, अमेरिकालाई कसरी, मलाई फेरि सुलेमानी बनाइदिएला भन्ने खालको भन्थ्यो नि एउटा उसले सञ्चार मन्त्रीले गोकुल बाख्राले, ए अमेरिकाको विरोध नगर्नु सुलेमानी बनाइदिएला भनेर सञ्चार मन्त्री भएको हैसियतले बोलेपछि म त मुसु मुसु हेर बिचरा खुब हिम्मत दिन्थ्यो, यो पनि लिखुरे रहेछ, यो गोकुल बाख्रा पनि लिखुरे नै रहेछ भन्ने कुरा त्यो बोलीबाट चाहिँ मैले उनको मूल्याङ्कन गरेँ। अब अहिले तपाईँले केपी ओली पनि त्यही लिखुरे भने महालिखुरे रहेछन्, के अरे प्रचण्ड महालिखुरे रहेछन्, किनभने आफू दुई पटक तीन पटक प्रधानमन्त्री भएको छन्, छानबिन समिति गठन गरेका छैनन्, गर्छु भन्छन् गर्दैनन्, अनि आफू हटिसकेपछि राजावादी जो राजावादी सत्तामा छैनन् अहिले आँट छ तिमीहरूलाई भन्छन्, आफ्नो आँट छैन, धोती खुस्केको हो कि के खुस्केको थाहा छैन, अनि अर्कालाई भन्छन्। त्यही भएर यिनीहरूको कुरौटेको देश हो, त्यो कुरौटेहरूमध्ये एउटा महाकुरौटेहरू यी त्यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू बरु धन्न कम बोल्छन्, के अरे शेरबहादुर देउपा, उनलाई धन्यवाद दिनुहोस्, नत्रमा महाकुरौटेहरूको कम्पिटिसन भयो भने प्रचण्ड महाकुरौटे कि केपी ओली महाकुरौटे भनेर कम्पिटिसन भयो भने बरु त्यो गराउँ राम्रो हुन्छ, किनभने अहिले रमाइलो हुन्छ मान्छेलाई, गर्मीको सिजन छ।
होइन, माओवादी अध्यक्ष प्रचण्ड त अलि प्रतिपक्षमा हुनुहुन्छ, घरिघरि उहाँले सरकारलाई आलोचना गर्नुहुन्छ, सरकार रुजेको बिरालो चाहिँ भएको छ भन्नुभयो। अगाडि उहाँको एउटा सामाजिक सञ्जालमा एउटा विषय भाइरल पनि भयो डाक्टर साहब, बिहान पेरिस डाँडामा जनवादी बिहे भयो र साँझ चाहिँ टेरेस होटलमा चाहिँ धनवादी बिहे भयो भन्ने किसिमको आरोप पनि उहाँले खेप्नु पर्यो।
त्यसलाई धनवादी बिहा भन्नै मिल्दैन, के मान्छेले के अरे कम्युनिस्टले खर्च गर्न पाउँदैन भन्ने छ? कम्युनिस्ट शासन भएको ठाउँ उत्तर कोरियामा हेर्नुहोस् त, चिनमा हेर्नुहोस् त, एउटा सानो कार्यक्रम पनि कति भव्य तरिकाले गर्छन्। कार्यक्रम भव्य तरिकाले गर्नु पऱ्यो क्या, उनीहरूले खर्च गर्न पाउँदैनन् भने के माओवादीले बिहाको भोज गर्न नपाउने भन्ने के नियम छ र?
होइन, अब होइन डाक्टर साहब, अहिले सामाजिक सञ्जालमा माओवादीले धेरै प्रश्न उठाएको छ, जस्तो देवेन्द्र पौडेललाई पनि उहाँ छोरीसँग अमेरिका गएर सामाजिक सञ्जालमा एउटा दृश्य सार्वजनिक गर्नुभयो।
त्यो सबै चाहिँ गलत हो, किनभने त्यो सामन्ती सुन होइन
बुर्जुवा शिक्षाको नारा लगाएको माओवादी आज आफ्नो छोराछोरीलाई विदेशमा पढाइराखेका छ। जनवादी विवाह गरेर पेरिस डाँडामा नाटक गरेको माओवादी धनवादी पार्टीमा रमायो भन्ने आरोप त खेपिराखेको छ नि।
तपाईँले यसो एउटा सुन्नु, तपाईँ त्यो आरोप लगायो तपाईँले रत्नाकर डाकु वाल्मीकि भइसकेपछि त रत्नाकर डाकु को भने त्यसलाई लखेट्न मिल्छ? रत्नाकर डाकु वाल्मीकि भयो नेपालमै आएर, त्यहाँनिर उसले रामायण लेख्यो, उसको पोजिटिभ कुरा पो गर्नुभयो। उनीहरू पनि कम्तीमा संसदीय व्यवस्थामा आइसक्यो त, संविधान मानिसक्यो त, अब पनि उनीहरूलाई माओवादी त्यो भनेर हुँदैन। त्यो पहिले गरेको के गर्नुहोस्, त्यो पनि गर्न सक्नुहुन्न, अनि गफ छुटेर हुन्छ। राजाले शासन आफ्नो हातमा लिँदाखेरि माओवादीलाई कारवाही गर्न सके त?
माओवादीको सहयोगमा जुलुस निकाले राजाले।
हजुर।
तपाईँ अहिले पनि त्यो थापाथलीको राजा पैदल मार्च गरेको हेर्नुहोस्, त्यतिखेर 50% त्यहाँ माओवादी कार्यकर्ता जुलुसमा छन्। त्यति मात्रै होइन, फेरि तपाईँ हेर्नुहोस्, माओवादीले सबैतिर बन्द गरेर राजा जहाँ गयो नि उनीहरूले के गर्छ, छोडिदिन्थ्यो। फेरि राजालाई चाहिँ कार्यक्रम गर्न दिने, अरू पार्टीलाई माओवादीले जानै दिँदैन थियो। यो घटनाहरूको बारेमा विश्लेषण धेरै छ। त्यसले गर्दा कोही दुधले धोका चोखा होइनन्, जनताहरू कुरौटे हुन्, एकछिनमा बिर्सिन्छ, 10 वर्ष पछाडि अगाडि कुरा बिर्सिन्छन्।
होइन, विदेशमा पैसा राख्ने, छोराछोरी विदेशमा पढाउने, बुर्जुवा शिक्षाको कुरा गर्यो माओवादीले। अहिले आफ्ना छोराछोरीलाई सबै सेटल गर्यो, विदेशमा राख्यो, पैसा पनि विदेशमा, लगानी पनि विदेशमा गर्यो भन्ने आरोप छ नि डाक्टर साहब।
के त्यो आरोप होइन, त्यो रियालिटी हो। विश्वको कुन चाहिँ देशको मान्छेले त्यसरी विदेशमा गरेर गएको छैन। विश्वका 10 जना धनी मान्छेको नाउँ लिनुहोस् त, विश्वका 10 जना सबभन्दा टप धनी मान्छेको नाउँ लिनुहोस् त, विश्वमै उनीहरूको व्यापार छ नि। आफ्नो देशमा मात्रै व्यापार भएर विश्वको धनी भएको छ मान्छे, अनि विश्वमा व्यापारै गर्न पाइँदैन। कुन नि कहाँको यो खोला बगेर बागमतीको खोलामा धेरै पानी बगिसक्यो, त्यहाँ पहिले धार्मिक पानी बग्थ्यो, यसो मान्छे गएर त्यो पञ्चामृत जस्तो खान्थे पनि, अहिले त्यहाँ लेदो बग्छ, गुँ बग्छ भन्यो भने लेदो गुँ बग्छ नि। त्यस्तै त्यस्तै तपाईँले पनि के सोच्नु पऱ्यो भने विश्व कहाँ परिवर्तन हुन कहाँ गइसक्यो, मान्छेले उता व्यापार गर्यो रे, विदेशमा लगेर पैसा राख्यो रे,
अनि छोराछोरी बुर्जुवा शिक्षाको डाक्टर साहब, माओवादीले त बुर्जुवा शिक्षा भन्यो नि त्यो बेलामा।
होइन। त्यो बुर्जा शिक्षा, त्यसलाई कसरी बुर्जा शिक्षा भने त? तिनीहरूले बुर्जुवा शिक्षा भने उनीहरूलाई त बेकुफ बनाउनु, जनतालाई बेकुफ बनाउन्थ्यो, गए। तर केही मानिसहरू त चलाख गार्जनहरूले गाउँबाट पहाडबाट आफ्नो छोराछोरीलाई भगाएर काठमाडौँ पठाएर विराटनगर पठाएर विदेशबाट पढाए पनि त यिनीहरूसँग पठाउनु हुँदैन भनेर बुझ्ने मान्छेले, नबुझ्नेलाई सोझो बनाएर लिएर गयो। उनीहरू बुर्जुवा शिक्षा भने एउटा बहिनी एसएलसी जाँच दिन गएको थिइन् वहाँनिर खोटाङमा, प्रवेशपत्र नि एसएलसीको गेटमा गएर च्यातेर म यो बुर्जुवा शिक्षा पढ्दिनँ भनेर एसएलसीको पहिलो दिनै माओवादी भएर हिँडिन्। कसरी कसरी ऊ कासेको रहेछ, मैले भने ओहो बिजोक छ भने उसको छोराछोरीहरू कहाँ पुग्छन्, माओवादी छोरा के अरे नेताको छोराछोरी चाहिँ विदेशमा गएर पढ्ने, यो कुरा त छ नि। यो कमजोरी भएर त अहिले माओवादीलाई धोती नै टोपी भएको छ त। माओवादीलाई माओवादीसँग विश्वास छैन अहिले। माओवादीलाई माओवादी चाहिँ कुन बेला कुन चाहिँले मलाई चट्कन लगाइदिएला भन्ने छ उनीहरूलाई, चट्कन लगाएको पनि छ नि फेरि त्यहाँ हेर्नुभएको छ नि त। अब यो सबै हेर्दाखेरि फल उनीहरूले कर्म अनुसारको फल सबैले पाउँछ। तर मैले के जब नेपालको कानुनले कारवाही गर्न सक्दैन, जब संविधानले उनीहरूलाई कारवाही गर्न सक्दैन, जसले संविधानको दुरुपयोग गर्छ, जसले कानुनको दुरुपयोग गर्छ, त्यसलाई भगवान्ले हेर्छ भनेर मैले हिजो आज के भन्दा गड रिभोल्युसन हुन आवश्यक छ देशमा।
हजुर।
अब त्यो गड रिभोल्युसनको व्याख्या के गरी हुन्छ भने एउटा गरौँला पछि त अहिले त भ्याइँदैन। तर नेपालमा गड रिभोल्युसन नभइकन यी कमिसनखोरहरू, तस्करहरूको नाइकेहरू शासन चलाएको जस्तो गरेर, श्राद्धमा बिरालो बाँधेको जस्तो गरेर शासन चलाउनेहरूबाट अब नेपालमा उन्नति प्रगति हुन सक्दैन। अवनति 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 ओह्रालो लागेको छ। अब यो ओह्रालो लागेबाट बच्नको लागि तपोभूमिको देश भन्छौँ, मन्दिरै मन्दिरको देश भन्छौँ, हिन्दू धर्म सनातन धर्म सबै मिलाएर 86%, बौद्ध धर्ममा 86% भन्छौँ। आस्तिक र नास्तिकको कुरा गर्छौँ, हामी आस्तिक हौँ भन्छौँ। सबै भन्नु तपाईँ विभिन्न देशमा आक्रमण पर्दाखेरि भागेर आएर शरणार्थीको स्थलको रूपमा भन्छौँ। यस्तो बेलामा भगवानको आशीर्वाद चाहिन्छ भन्छौँ। अनि त्यही भएर गड रिभोल्युसन गर्न आवश्यक छ।
हजुर।
गड रिभोल्युसन नगरेसम्म यो समस्या, यहाँको उल्झनहरू, यहाँका कमजोरीहरू फटाहरूले फटाइ गर्न, रजाइ गर्न पाइरहन्छन्। जब गडको रिभोल्युसन सुरु हुन्छ त्यस पछाडि अब मेरो पाला आउँछ कि भनेर डराएर थर्र काप्छन्। अनि उनीहरूले फर्र बग्छन्, मैले यो गरेँ, यो गल्ती गरेँ, यो गल्ती गरेँ, मलाई चाहिँ माफ गरिदियो अब भनेर हुन्छ नि त। अब त्यो गर्ने खालको हुन त एकपल्ट माओवादीले सुरु गरेको थियो।
हजुर।
माओवादीले कारवाही गर्छु भनेपछि थर्र सबै कुरा सत्य भनेर त्यो ब्याजमा, मिटर ब्याजमा लिएका कागजहरू फ्याँकेर जग्गा फिर्ता गरिदिएर सब मलाई गाउँमा बस्न पाऊँ भनेर जमिनदारहरू सामन्तहरू ठिक पारेका थिए। तर तिनीहरूलाई ठिक पारेर फेरि उनीहरू आफै सामन्त प्रवृत्तिमा गए भने कसरी सामन्त हुन कम्पिटिसन गर्न थाले माओवादीहरूले। अनि बल्ल जनताले के भन्छ, ए यिनीहरू त हामीलाई बेकुफ बनाएर आफू सामन्त हुन कम्पिटिसन गर्न पो आएका रहेछन् त भन्ने भयो होइन। यो सबै भइसकेपछि अब हामीले नेपालमा भुइँ मान्छेहरू सत्तामा पुर्याएपछि त्यो मान्छे सामन्त हुन कम्पिटिसन गर्छ भनेदेखि त्यस्तालाई भन्दा अब आस्तिक मानिसहरूलाई, आध्यात्मिक मानिसहरूलाई गड रिभोल्युसन गरेर सत्तामा ल्याउनु आवश्यक छ। राजा ज्ञानेन्द्रले पनि केही गरिरहेको होलान्, अब मलाई त थाहा छैन होइन, उहाँहरूको भित्रभित्र केही भइरहेको होला।
नगरकोटमा बसेर राजावादीसँग भेटघाट बाक्लिएको छ। अब जेठ 15 पछि त राजावादीहरूले अनिश्चितकालीन आन्दोलन गर्ने भनेका छन्, भेटघाट बाक्लिएकै छ। अब रविन्द्र मिश्रलाई अझै पनि उहाँलाई सर्वोच्चले त कारण सोधेको छ, उहाँ सशरीर उपस्थित गराउन आदेश पनि दिएको छ।
तपाईँलाई एउटा कुरा बताइदिउँ, न्यु खोज्नेहरूलाई के अरे के न्यु पाऊँ कनिका भुकाउँ भन्ने छ नि शब्द, किन यस शब्द म किन प्रयोग गर्छु नि, के अरे केपी ओलीले यस्तै शब्द प्रयोग गर्छन् क्या, यसै चुटकिला सुटकिला प्रयोग गर्छन् नि, अन्त म पनि सिक्दैछु क्या बिस्तारै। के न्यु पाऊँ कनिका भुकाउँ भने जस्तै राजावादीहरूले जेठ 15 गतेको आन्दोलनलाई बनाएको पोस्टर हेर्नुहोस् त, पोस्टर राख्नुहोस् तपाईँहरूले, त्यो पोस्टरमा ठुलो फोटो राजाको राखेका छन्। अस्ति राजाको सवारी हुँदाखेरि एउटा इन्डियाको मुख्यमन्त्रीको फोटो राख्दा कत्रो बदनाम भयो। चैत्र 15 गते राजाले नै गरेको भन्नेहरू केपी ओलीले के न्यु पाउँ कनिका भुका हुन्छ। अब केपी ओलीलाई अब संसदमा केपी ओलीले बोल्न पायो भने देख्नुभयो 15 गतेको मैले भन्थेँ नि, अब यो के अरे चैत्र 15 गतेको, जेठ 15 गतेको त राजैले गरेको रहेछ नि त, हेर्नुहोस् त यहाँ पोस्टरमा फोटो भनेर भनिदिने बेर लाउँदैनन्। त्यसलाई उनका रफू मास्टरहरू सूर्य थापा, महेश बस्नेत, गोकुल बास्कोटा, अर्को के अरे यो शिक्षा मन्त्री के नाम अरे अहिलेका रघुजी पन्त, यस्ता मान्छेहरूले फेरि त्यसलाई एकदम डेन्टिङ पेन्टिङ गरेर एकदम पुरा अगाडि लगाएर राजालाई जेठ 15 गतेभन्दा अगाडि नै पक्रिनुपर्छ भनेर संसदमा हङ्गामा गर्ने बेर लाउँदैनन्।
अहिले रघुजी पन्त।
हेर्नुहोस्, के न्यु पाउँ कनिका भुकाउँ भन्ने पक्षमा थिए, ठ्याक्क राजावादीहरू त्यो पोस्टर बनाइदिए, राजाकै फोटो राखेर पोस्टर बनाइदिए। अब त कि त राजा सडकमा आउनु पर्यो, वार फारको स्थितिमा जानु पर्यो, होइन भनेदेखि सरकारले त्यो पोस्टरको आधारमा कारवाही गर्न खोज्दाखेरि पोस्टरमा भएका मान्छेहरूलाई 14 गते अगाडि, 15 गतेभन्दा अगाडि नै पक्रेर नजरबन्द गर्ने, के अरे घर घरमा नजरबन्द गरिदिने भनेर निर्णय गरेर गऱ्यो भने, किन पक्रियो भने अलिक उच्छृङ्खल हुन्छ, ती सबैलाई घर घरमै नजरबन्द गर्ने भनेर पुलिस पठाइदियो भने त्यो पोस्टरमा भएका मान्छेहरू सबैको, अनि यो आन्दोलन कहाँ पुग्छ? म विजय मिश्र चाहिँ अब मान्छेले यति दिमाग लगाइरहेको छ भने गृहमन्त्री के हातमा दही जमाएर बसिरह होला, केपी ओलीका रफू मास्टरहरूले के गर्दै होला त?
सही हुँदैन भन्नुभएको छ उहाँले, संविधान विरोधी गतिविधि सही हुँदैन भनेर त बारम्बार प्रधानमन्त्रीज्यूले गृहमन्त्रीज्यूले पनि भन्नुभएको छ नि।
होइन, तर संविधान विरुद्ध, संविधानमा अखण्डताको विरुद्धमा, सीमाको आफ्नो सीमालाई अर्को देशमा पार्ने विरुद्धमा राजद्रोहको मुद्दा लाग्छ लाग्दैन? लाग्छ होइन त। तर नेपालको संविधान 2072 सालको संविधानमा हेर्नुहोस् त, चुच्चे नक्सा नराखिकन संविधानमा नक्सा राखेको थियो नि त। त्यो 601 जना नै देशद्रोही हुन्, जसले आफ्नो नक्सै पहिचान नगरिकन आफ्नो नक्साको केही अंश छोडेर नक्सा जारी गरेर संविधानमा त्यो साइन गर्नेहरू सबै राष्ट्रद्रोही हुन्, देशद्रोही हुन्। हो कि होइन भन्नुहोस्, हो कि होइन ल भन्नुहोस् त।
हजुर हो।
अनि त्यसो भए त संविधान विपरीत काम त तिनीहरूले गरे, पहिले तिनीहरूलाई पक्रिनुहोस् न केपी बा, तपाईँ पनि हो भने त्यसभित्र 601 मध्ये तपाईँ पनि पहिले आफै आफूलाई हत गरेर आफै जानुहोस्, किन मैले पनि गल्ती गरेँ भनेर। तर म के भन्छु भने तपाईँहरू विरुद्ध हुनुहुन्छ, केपी बा, शेरबहादुर देउपा, प्रचण्ड यस्ता मान्छेहरूलाई म के भन्छु भनेदेखि बुढेसकाललाई जति गर्न सक्नुभयो, चुटकिला भनेरै होस्, गफ दिएरै होस्, मान्छेलाई बेकुफ बनाएरै होस्, तस्करहरूलाई थर्काएरै होस्, सुन तस्करहरूलाई सुरक्षा दिएरै होस्, अथवा भूमि सम्बन्धी ऐन ल्याउन लगाएर कमाउन खोजेकै होस्, जेसुकै होस्, यी कुराहरूमा तपाईँसँग ओम्नी यति वाइट बडी के के छ के के छैन, दर्जनौँ कुराहरू छ। यति हुँदाहुँदै म के भन्छु भने बुढापाका भए जति गर्न सके त्यति गरेँ। यिनीहरूलाई हामीले अब ससम्मान राजनीतिबाट तपाईँहरू राख्नुहोस्। अब जति गर्न सक्नु गर्नुभयो, अब युवाहरूलाई जिम्मा दिनुहोस्, गार्जनसिप युवाहरूलाई दिनुहोस्, तपाईँहरू संरक्षक भएर बस्नुहोस् भन्ने एङ्गलबाट हामीले व्याख्या गरिदिनु पऱ्यो क्या। उनीहरूको मनमा त्यो पसाउनु पऱ्यो क्या। उसले त्यसो एहे विवेक त पलाउँछ होला नि।
हजुर
मैले मेरो विवेकीकरण अभियानले के भन्छ भनेदेखि यस्ता बुढाहरूको विरुद्धमा धेरै ओकल्नुभन्दा बा तपाईँको अब भइसक्यो क्या, तपाईँले गर्न सक्नु जति गर्न सक्नु, जति पढ्नु भएको छ त्यसो अब प्लस टू एसएलसी
त्यो त छैन डाक्टर साहब, अझै 20-25 वर्ष कसरी नचिताए हुन्छ, एमालेको अध्यक्ष मैले सम्हाल्ने हो भन्दै हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्ड पनि विकल्प देखेको छैन भन्दै हुनुहुन्छ।
त्यो त्यो त त्यो त्यो भन्नु त घमण्ड हो नि त, त्यो अहमता हो नि त, त्यो त हिटलर प्रवृत्ति हो नि त भनेर भने त्यस्तो गर्नु हुँदैन क्या बाबा भन्नु पऱ्यो। यस्तो भनिस् भने गाली गरेर त बा यस्तो भन्नु हुँदैन कि अहिलेको जमाना यो छ। तपाईँले भन्नुहोस् नि अलि गुरु कलियुगका उल्टा व्यवहार, गुरु पर चेला सवार भन्ने पनि छ एउटा, थाहा छ नि?
प्रधानमन्त्रीज्यूले त कहाँसम्म भन्नुभयो डाक्टर साहब, भारत पाकिस्तानको द्वन्द्व समाधान गरेको मैले भनेर उहाँले भन्दै हुनुहुन्छ।
पत्याउनु भयो तपाईँले त? म विजय मिश्र भन्ने मान्छे त पत्याएको छैन। एउटा कुरा थप्नुभयो, बोल्ने समय अलिकति बढी दियो होला नि, के बोल्नु के बोल्नु त पनि बोलिदिनु भयो।
माधव कुमार नेपालले उत्तर कोरिया र अमेरिकाको वार्ता मैले गराएको भनेकै थिएँ त, भनेको होइन त, भनेको। अब त्यो त्यस्तै उसले पनि भने। अब माधव कुमार नेपालले भनेको पनि गलत हो, उसले भनेको पनि गलत हो। तर यहाँ के हुन्छ भनेदेखि एमाले वालाहरूले माधव कुमार नेपालले भनेको गलत भन्छन्, एकीकृत समाजवादी वालाहरूले केपी ओलीले भनेको गलत भन्छन्। हाम्रो चाहिँ के हुन्छ भने केपी ओलीको नजरमा माधव कुमार नेपाल गद्दार, माधव कुमार नेपालको नजरमा केपी ओली गद्दार, तर तपाईँहरूको नजरमा चाहिँ दुवै गद्दार हुनु पऱ्यो के।
हजुर डाक्टर साहब, यो प्रश्न मैले अगाडिदेखि सोध्छु भन्दै राख्दै आएको थिएँ कि अहिले पछिल्लो समयमा तपाईँले अगाडि सामाजिक सञ्जालमा भाइरलको विषय जुन गर्नुभएको छ, पछिल्लो समयका जल्ला बल्दा पत्रकार ऋषि धमला अहिले विभिन्न ठाउँमा उनी रिपोर्टिङ गर्न हिँडिरहेका छन्। उनी लुम्बिनीमा प्रधानमन्त्रीसँगै गएर फर्किने क्रममा भैरवामा उनको रिपोर्टिङ थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले चाहिँ रूपन्देहीको भैरवामा रहेको अन्तर्राष्ट्रिय विमानस्थलमा भैँसीले मन्त्रीलाई लखेटेको र भैँसी दौडिएको विषयमा प्रकाशित समाचारमा ध्यानाकर्षण भएको भनिरहेको छ। त्यो जमिन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको नभएको दावी गरेको छ। ऋषि धमलाले जुन रिपोर्टिङ गरे त्यहाँ मन्त्री भागेको दृश्य पनि हामी देख्छौँ, मन्त्री त्यहाँ भैँसीहरू दौडेको पनि हामी देख्छौँ, भैँसी आतङ्क भनेर त्यो सामाजिक सञ्जालमा चर्चामा पनि आयो। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
होइन, मैले त त्योभन्दा उहाँहरू जानुभन्दा अगाडि नै रामसुबक महतोले ग्राउन्ड जिरो भन्ने जुन जसले चाहिँ तपाईँलाई थाहा छ पोखराको जुन एक्सिडेन्ट भएको प्लेनको भोइस रेकर्ड त्यो भित्रको आउट गरेको थियो नि, कति मुद्दा पनि खेप्नु पऱ्यो, तर पछि सबैले त्यसलाई कपी गरेपछि 12 भाइले पनि कपी गरेपछि अनि उसले बल्ल बल्ल बाँचे। तिनले त्यस पछाडि उहाँले चाहिँ के गर्नु, पोखराको त गर्नुभयो 10 अरब 14 अरब कतिको घाटा छ भनेर त्यसमा भैरवा जानुभयो। त्यो ठाउँमा पहिले उसले 10 दिन 1 महिना अगाडि उसले गएर ल्याइसकेको रिपोर्ट हो, तर तपाईँले हेर्नुभएको छैन त्यो।
हजुर।
सुबक महतोले त्यहाँका मान्छेहरूलाई भेटेर त्यहाँनिरको सबै रिपोर्ट जुन ठाउँमा चाहिँ उनी पछि मात्रै गएको हुन्। अब हामी चाहिँ के दुई धमलालाई मात्रै हेर्न चलन छ, सुबक महतोलाई हेर्दैनौँ हामी, किन उनी मधेसको परे भनेर हुन्छ। अब यहाँ जो चाहिँ अलिकति चल्दो बढ्दो हुन्छन् त्यसलाई मात्रै पर्छन्, तर रियालिटीमा त्यो घटना इस्युलाई उठाइदिने मान्छे चाहिँ सुबक महतोजी हुन्छ।
हजुर।
उहाँको रिपोर्ट तपाईँले हेर्नुभयो भने उहाँसँग त मैले हेर्दाखेरि उहाँसँग त डकुमेन्टहरू पनि छ। यतिसम्म देखाउनु भयो कि थाहा छ तपाईँलाई एउटा कुरा बताइदिउँ, त्यो प्रारम्भिक महालेखा परीक्षकको प्रारम्भिक रिपोर्ट पनि छ, फाइनल रिपोर्ट पनि छ। र प्रारम्भिक रिपोर्टबाट फाइनल रिपोर्ट सच्याउँदा के के सच्याएको छ, कसरी फाइदा हुने गरी सच्याएको छ भनेर डिटेलमा व्याख्या गर्दैछ। मैले ओहो यत्रो मेहनत यो कसरी ल्याउनु भयो त, किन प्रारम्भिक रिपोर्ट त हतपत दिँदैन, यहाँ घुस खाएपछि दुवाएपछि दिए पनि दिन्छ भन्छ उहाँले। हेर्नुहोस् है, अब त्यसरी ल्याउनु भएको छ। तर अख्तियारका मान्छेहरूले पनि उहाँसँग डकुमेन्टहरू ल्याएका छन्, हेर्नुहोस्, अख्तियारलाई पनि उहाँले डकुमेन्ट दिनुभएको छ। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि त्यो सुबकजीलाई मैले विश्वास गर्छु, किनभने उनले लिपुलेक लिम्पुवा धुराको कुरा हुँदाखेरि सन् 2015मा जुन बाढ गर्यो नि, लिपुलेक चाहिँ उसको हुन्छ भनेर के अरे सन्धि गर्यो नि भारत र चाइना, त्यस पछाडि उहाँ लिपुलेक गएर त्यहाँको रिपोर्टिङ ग्राउन्ड रिपोर्टिङ गरेर आउनुभएको थियो, त्यो पुरा भाइरल भएको थियो। उहाँले उहाँको भनाइअनुसार के भने त्यो जग्गा 4 लाख 5 लाख बिघा पाउने जग्गा कट्ठाकै 10 लाख 20 लाखमा किनेको छन् क्या, बिघाको 4 लाख 5 लाख पाउनेलाई कट्ठाको 20 लाखमा किनेर पनि सरकारले के गरेको छ भने भ्रष्टाचार गरेको छ।
हजुर।
हेमन्त सेडाई सर त्यहाँ गएर पनि आउनुभयो होइन, उहाँले पनि त्यो हेर्दाखेरि त्यो देख्नुभएको छ। तर त्यो तपाईँ जबसम्म तर तपाईँहरूलाई चाहिएको के भने जग्गा के हो भने होइन, तपाईँलाई चाहिएको चाहिँ भैँसी लखेटेको हो कि होइन भन्ने कुरा। म त हेर्नुहोस्, म भैँसी चराउने मान्छे हो।
त्यही त।
पहिले गाउँमा कहिलेकाहीँ काम गर्ने मान्छे आएन भने भैँसी चराउने मान्छे राखेको थियो होइन, ऊ आएन कहिलेकाहीँ बिरामी पऱ्यो भनेदेखि भैँसी डोराएर लिएर गएर पोखरीमा ल्याएर पानी खुवाएर घरमा ल्याएर भैँसी बाँध्ने काम गर्थ्यौँ हामीले। त्यो भैँसीको बानी थाहा हुन्छ, भैँसीले नयाँ कुरा देख्यो भने तर्सिन्छ क्या। त्यो बाटो सधैँ गाडी गइराख्ने भएको भए त भैँसी तर्सिने थिएन। कहिले गाडी नदेखेको मान्छे मन्त्रीलाई फेरि गाडी चढाइ जानु पऱ्यो फेरि हेर्नुहोस्, अनि त्यो गाडी देखेपछि मन तर्स्यो तर्स्यो उसले लखेट्छ। हामी तपाईँले हुर्रा हुर्री भन्ने हुन्छ क्या त्यो तिहारमा गोरु भैँसीहरूलाई अथवा गाईहरूलाई त्यो सुँगुरको बच्चालाई हान्ने र जसले मार्छ उसलाई पुरस्कार दिने सिस्टम हुन्छ कि बच्चालाई, जुन जसको गोरु मर्खा हुन्छ भने बदमास हुन्छ नि, हान्ने हुन्छ नि, त्यसलाई अथवा भैँसी होस् अथवा गाई होस् त्यसलाई चाहिँ दिन्छु। त्यो रमाइलो गरेर मनाउँछ, त्यसलाई चाहिँ हुर्रा हुर्री भन्छ, खेल भन्छ है। त्यो खेलमा तपाईँले हेर्नुभयो भने त्यो सुँगुरको बच्चा देख्ने बित्तिकै लखेट्न खोज्छ क्या त्यसले, जनावरहरूले, अनि त्यसलाई किच्न खोज्छ।
हजुर।
अनि त्यो डोम समुदायको मान्छे त्यसलाई तानेर उ गरेर हुन्छन्, लास्टमा कसैले ल्याएको हुन्छ दिएको हुन्छ, त्यो चाहिँ जसले मार्यो त्यसले चाहिँ खुसी पनि हुन्छ तर पैसा पनि दिन्छ, त्यहाँ उठाएर पैसा दिन्छन् यताउता। तर त्यो ठ्याक्कै त्यो हो, त्यहाँनिर गाडी लिएर नगएको भए उसले लखेट्ने थिएन, मान्छे त उसको पनि चरुवाहरू त हुन्छ त। अब तर गाडी उसले देख्यो भने तर्स्यो, उसले लखेट्यो।
तर क्यानले त नेपाल नागरिक उड्डयन प्राधिकरणले चाहिँ त्यो जग्गा हाम्रो होइन, अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य क्षेत्र बाहिरको जमिन रहेको दावी गरिरहेको छ डाक्टर साहब।
अनि मुख्य क्षेत्रभन्दा बाहिरको जग्गा त हो नि, जग्गा त तर राखेको हो नि सुरक्षित गर्नलाई। तपाईँ मुख्य क्षेत्र भने कति भन्नुहोस् अब यहाँ अन्तर्राष्ट्रिय एयरपोर्टमा हेर्नुहोस् त, अन्तर्राष्ट्रिय एयरपोर्टको मुख्य क्षेत्र पिचिङ गर्ने भन्दा बाहिर, घेरेको भन्दा बाहिर पनि त जग्गा राख्नु परेन। उसले शब्द, तपाईँ शब्दको जालझेल गरेर उसले मुख्य क्षेत्रभन्दा बाहिरको भन्यो
हो हो, तर सार्वजनिक भएको सो क्षेत्र अन्य जग्गा अधिग्रहण गरेको विमानस्थलको जग्गा चाहिँ हो, जसको वरिपरि निर्माणको काम भइरहेको छ भनिएको छ।
हो भने, अनि अधिग्रहण गरेको त हो नि त्यसो सक्यो त। शब्द तपाईँले ख्याल गर्नु न, कति चलाखी गरेर बोल्छन् क्या, हाम्रो होइन भन्दैनन्, त्यो मुख्य क्षेत्र चाहिँ होइन भन्छन् क्या। किन भैँसी मुख्य क्षेत्रमा आउनु हुँदैन भन्ने भयो नि त। त्यो भैँसीको एङ्गलबाट लेखेको समाचार हो त्यो। घुस खाएको छैन भन्ने एङ्गलबाट लेखेको होइन त्यो समाचार, त्यो उसको विज्ञप्ति घुस खाएको छैन भनेर लेखेको होइन उसले। भैँसी चाहिँ मुख्य क्षेत्रमा आउनु पाउँदैन, त्यो त मुख्य क्षेत्रमा बाहिर हो भैँसीको काण्ड। अब त्यहाँनिर गृहमन्त्री गयो त हाम्रो त्यो सुरक्षाको हाम्रो ग्यारेन्टी हुँदैन। त्यो गृहमन्त्री लखेट्नलाई प्राधिकरणको जिम्मेवारी हुँदैन त्यसमा, किनभने त्यो मुख्य क्षेत्रभन्दा बाहिर हो, हाम्रो सुरक्षाको फाँटभन्दा त्यो बाहिर छ, त्यहाँ कसलाई के गर्छ त्यसको जिम्मेवारी हाम्रो पनि त्यो नेपाल प्रहरीले गर्छ भन्न खोजेको एउटा त्यसको हो विज्ञप्ति।
भनेपछि नागरिक उड्डयन प्राधिकरण थोरै उम्किन खोजेको मुख्य क्षेत्र बाहिर भनेर।
भैँसीले लखेटेको आरोपमा गृहमन्त्री उसलाई कारवाही हुन्छ भने डराएर उसले मुख्य क्षेत्रभित्र पर्दैन, त्यो हाम्रो तपाईँ त्योभन्दा बाहिर हो भनेर उसले भनेको त्यो। किनभने त्यो तर उसले के भन्यो, मन्त्री परिषदको निर्णयबाट त्यो जग्गा लिएको भनेको नि छ त्यहाँ। त्यो प्राधिकरणको प्रमुखको तपाईँले विज्ञप्ति हेर्नुभयो भने ती जग्गाहरू त हामीले किनेकै होइन हजुर, त्यो मन्त्री परिषदको निर्णय भएर किनेको छ। तर त्यतिखेरको तत्कालीन जो प्राधिकरणको प्रमुखहरू थिए, अहिले हामीले किन्यो भने अख्तियार लाग्छ हजुर, तर मन्त्री परिषदले निर्णय गरेर अख्तियार लाग्दैन, नियम नेपालमा छ। अनि हजुरले त्यो 4 रुपियाँ फाइदा भयो भने मन्त्री परिषदबाट निर्णय गराइदिनु भयो भने बरु सबै पैसा तपाईँ नै खानुहोस्, फाइदा भएको, अख्तियार पनि लाग्दैन।
हजुर
यो बिच नै चोर बाटोबाट खोजौँ न भनेपछि तिनीहरूले आइडिया दिएको आधारमा मन्त्री परिषदबाट जग्गा किन्ने निर्णय गराएर यो जग्गा किनिएकोले अब नेपालको कानुनमा यो अहिले भूमि अध्यादेश ल्याएको विधेयक छ नि, त्योभन्दा अगाडि मन्त्री परिषदका निर्णयहरूमा पनि अख्तियार लाग्छ भने पहिले एउटा कानुन बनाऊ, त्यहाँभित्र विरोध गर्नेहरू राष्ट्रिय स्वतन्त्र पार्टी संसदभित्र अथवा राप्रपा, यिनीहरूले मन्त्री परिषद संसद त्यो जुन कानुनमा मन्त्री परिषदले गर्दा कारवाही लाग्दैन भने चाहिँ अख्तियार लाग्दैन भनेको छ नि, त्यो कानुनमा संशोधन प्रस्ताव सांसदको हैसियतले यिनीहरूले त्यहाँ पेश गरून्, पहिलो त्यो पास नभएको बजेट पास गर्न दिन्न भनेर हङ्गामा गरून्, अनि पो हुन्छ।
हो हो।
गर्नु छैन, भत्ता खाएका छन्, छिटो जाउँ भने कतातिर उता कहाँ रिबन काट्नु छ, कहाँ भाषण गर्नुभएको छ, फुत्त फुत्त निक्लेर हिँडेको छ। अहिले गर्नु पर्ने निर्णय के थाहा छ?
हजुर
योभन्दा जहिलेदेखि सदियौँदेखि जुन छ नि मन्त्री परिषदको निर्णयमा कारवाही गर्न नमिल्ने, हात हाल्न नमिल्ने भन्ने अख्तियारको जुन बनाएको छ कानुन, त्यो फुकुवा गरेर यस अघिका भन्नु बहुदल आएदेखि नै मन्त्री परिषद गरेको निर्णयहरूमा पनि अख्तियारले कारवाही गर्न पाउँछ भनेर त्यो संशोधन गरिदियो भने त्यो चाहिँ ठुलो उपलब्धि हुन्छ। ज्ञानेन्द्र शाहीलाई भन्नु पर्यो, अरू कसलाई भन्नु, धेरै बोल्ने त्यही छन्, राजेन्द्र लिङ्गदेनलाई भन्नु पर्यो, अथवा त्यहाँनिर रवि लामिछानेको छाउराहरू छन् नि त्यहाँनिर,
मनिषा।
होइन त्यो मनिष झालाई भन्नु पर्यो, प्रवक्तै हो नि त उता होइन र। अब त्यसपछि के भने अन्धभक्त भयो, मैले छाउरा किन भन्यो भने अन्धभक्त भएर रवि लामिछाने पछिमा लागेको छैन, सत्य कुरा बोलिरहेको छैन नि, बाध्य भएर उनीहरू, त्यसैलाई छाउरा छाउरी नै भन्नुपर्छ।
रवि लामिछानेको विषयमै जाउँ डाक्टर साहब। रवि लामिछानेको विषयमा चाहिँ अहिले दुई कोणबाट बहस भइरहेको छ। एउटा त उनी भैरवा कारागारमा छन्, अहिले विभिन्न मानिसहरू भेट्न गएका छन्। हेमन्त सेनाजी पनि उहाँलाई भेटेर आउनुभएछ हिजो, हामीसँग बहस भयो उहाँको, र उहाँको मनोबल उच्च छ भन्ने उहाँको भनाइ छ। अब स्वयं मुद्दा बन्दी प्रत्यक्षीकरणको मुद्दामा यता राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रलाई मङ्गलबार रिट दायर गरियो, बुधबार चाहिँ सर्वोच्चले कारण सोध्यो, सशरीर उपस्थित हुन आदेश पनि दियो। त रवि लामिछानेको मुद्दामा चाहिँ आइतबार पनि हेर्न नमिल्नेमा, मङ्गलबार हेर्न नमिल्नेमा, हिजो बुधबार पनि हेर्न नमिल्नेमा यो चाहिँ किन भयो एउटै समान मुद्दामा भन्ने विषय आइरहेको छ डाक्टर साहब।
यसो बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेपछि तुरुन्तै हेरिदिनुपर्छ, त्यो नियम छ। तर अरू जेनरल नियमहरू चिट्ठा गिराएर निकाल्नुपर्छ, चिट्ठाबाट निकाल्ने हो नि त्यो त। अनि चिट्ठामा निकाल्दाखेरि उनको पछाडि पऱ्यो। अब चिट्ठा गर्नुको भाग्यमा छैन भन्नु पऱ्यो क्या तपाईँले। त्यो चाहिँ त्यो चिट्ठा भन्ने कुरा चिट्ठामा इलिगल छ भने त्यो देखाउन सक्नुहुन्छ सक्नुहुन्न नि त। धेरै इलिगल गऱ्यो भने चिट्ठा बनाउनु तपाईँ हामीले भनेर गरेका, अब त्यो चिट्ठा पनि गलत छ भने त भन्न मिलेन नि तपाईँले। त्यो चिट्ठा गिराउँदाखेरि उनको भाग्यमै छैन, जसले गर्दाखेरि उनी जहिले पनि पछाडि पर्छ नि, हेर्न नमिल्ने, हेर्दा हेर्दै पर्छ, के हुन्छ अन्तिमतिर पर्छ। मेरो एकजना आफन्तको त्यहाँनिर 6-8 वर्षदेखि छ, अहिलेसम्म उनको पेसी पुगेको छैन, जान्छ फेरि हेर्न नमिल्न पुग्छ। 11-12 नम्बरमा कतिमा आयो भने चाहिँ 11-12 आइहाल्छ कि बिचको अरूले छोड्यो भने त आउँछ पनि, बिचको छोड्दैन नि, कति महिनादेखि कुरेर बसेको हुन्छ, एक वर्षदेखि कुरेर बसेको हुन्छ, हुँदैन। मैले त बुझेको छु वरिष्ठ वकिलहरूसँग न्यायाधीशहरूसँग त बताएँ, यसमा न्यायाधीशहरूको कुनै खुरापात हुँदैन, किन यो त झन् न्यायाधीशहरूले आफू निष्पक्ष हुनको लागि जनता देखाउनलाई चिट्ठा प्रणाली गरेको हो। भाग्यमा विश्वास गर्नुपर्छ, भाग्यमा विश्वास गर्ने धेरै मान्छेहरू छन् नेपालमा। अनि त्यो चिट्ठाले गर्दा नआएको तपाईँ झन् षड्यन्त्र गऱ्यो भन्ने चाहिँ फेरि त्योभन्दा फेरि महामूर्ख केही होइन।
हो, तर उजुरीकर्ताहरू पनि फेक उजुरीकर्ता भएको, उजुरी नै नहालेका मान्छेले उजुरी हाल्यो भनेर प्रहरीले त्यो विषय नै आइरहेको छ डाक्टर साहब।
फेरि तपाईँ त्यो गलत त्यो कुरो सुन्नुहोस् न, तपाईँले एउटा कुरा 100जना उजुरीकर्तामध्ये 99जनाले मैले होइन भनेर निकाल्यो भने एकजना मात्रै भए पनि मुद्दा लाग्छ नि त। 100%ले निकाल्यो भने चाहिँ अनि म बोलौँला उसको पक्षमा। 100% सबै जति मुद्दा हाल्ने सबैले फिर्ता लिन गएर निकाल्यो भने चाहिँ म उनको पक्षमा बोल्न तयार छु, रवि लामिछाने पक्षमा। तर एउटा मात्रै खडा हुन्जेलसम्म पीडित त पीडित हो, उसको पनि मानव अधिकार हुन्छ नि, हुँदैन र? अनि यहाँ त एउटा के तपाईँले 100जनाले दिएको होला नि, 2जना मात्रै भर्खर निक्लेछन् भनेपछि 98जना त अझै पनि आएका छैनन्।
हो।
ती दुईजना पनि कसरी आयो भन्ने कुरा, कुन भावनामा आयो भने धेरै किचकिच गरे होलान्, मेसेन्जरहरूमा फेसबुकहरूमा गाली गरे होलान्, उनीहरू चिनिए होलान्। यति गाली खानुभन्दा बरु होइन भन्नु, गाली त खाइँदैन कम्तीमा भन्ने हुन्छ नि मान्छेहरूलाई। यो साइबर सेना भन्छ नि त, साइबर सेना सबैले राखेको छ। साइबर सेना अमेरिकाको पनि छ, भारतको पनि छ, रविको पनि छ, बालेनको पनि छ, एमालेको पनि छ साइबर सेनाहरू होइन।
हजुर।
त्यो साइबर सेनाहरूले धेरै उछिटो काट्यो भने कुन साइबर सेनाले भन्दाखेरि चाहिँ त्यहाँदेखि रविको साइबर सेनाले उछिटो काटेको देखेपछि थोडा खाना बनारस रहना भन्ने एउटा छ क्या फेरि कथामा। यस्तो यस्तो कुरा किन जोड्छ भने के पनि यस्तै यस्तै कुरा जोड्छन्, त्यो जोडिदिएको। त्यो उनीहरूले पनि शान्तपूर्वक बस्नुपर्छ, यो लफडामा किन लाग्ने भनेर, राजनीतिक लफडा हो यो भनेर जतिसुकै खराब भए पनि जतिसुकै राम्रो भयो त्यसमा हामीले लिनु दिनु केही छैन भनेर ऊ चाहिँ त्यसबाट मुक्ति हुन खोजेको, त्यति मात्रै हो।
हजुर,
तर एकदम चोखिए भने तपाईँहरू जुन देवत्वकरण गर्नु कसरी कसरी हुन्छ प्रस्तुत?
प्रतिशोध भएको होइन त्यसो भए रवि लामिछाने।
एकजनाले पनि गऱ्यो भने हुँदैन भन्दैछ नि, कसरी प्रस्तुत हुन्छ? त्यो 100जना मान्छेहरू त्यहाँ पैसा नराख्ने मान्छेहरू भएको भए चाहिँ फेरि प्रतिशोध भन्थे। पैसै न एक रुपियाँ पैसा चाहिँ राखेको सहकारीमा अनि मुद्दा हाल्छ भने त्यो चाहिँ फेरि प्रतिशोध हुन्थ्यो है फेरि। तर तिनीहरूको केही न केही पैसा त्यहाँ छ, त्यहाँ मुद्दा हाल्नेहरूको, अनि त्यो पैसा उनीहरूको पैसा गएको छ नि, तपाईँले प्रतिशोध भनेर कराउने मान्छे को हो? तपाईँको मिडियाले त्यसो गर्न मिल्छ? मिल्नै मिल्दैन। त्यो तपाईँलाई माथि उसले मुद्दा लाउँछ प्रतिशोध भन्ने को भनेर।
होइन, उहाँहरूको जुन छ नि प्रतिशोध भयो, प्रतिशोध भयो, सरकारले प्रतिशोध साध्यो भने राजसभाका कार्यकर्ताको नेताहरूको भनाइमा।
त्यो साइबर सेनाले भनेको कुरा पछि तपाईँ साइबर सेना त होइन नि तपाईँहरूको मिडिया त साइबर सेनाको पक्षमा बोल्नु हुँदैन। तपाईँले के गर्नु पर्यो भनेदेखि अदालतमा हुन त अदालतमा भएको मुद्दामा हामीले चासो पनि धेरै लिनु हुँदैन, अदालतले गरिरहेछ, त्यहाँ त्यत्रो वकिल राखेको छ, वरिष्ठ वकिल राखेका छन्, उनीहरूले गरिरहेछन्, हामीले किन चासो लिने? हामी त अदालतभन्दा बाहिरको कुरामा छलफल गरौँ न, होइन? अदालतले न्याय गरे, तपाईँ अब तपाईँले मैले भने नि अदालतले चिट्ठा गिराएको हुन्छ, त्यसमा पनि गाली गरेर पाइन्छ भनेपछि तपाईँलाई अब चित्त बुझ्यो नि त, हो यो त भन्ने भयो नि त।
हो, अदालतको त अवहेलना हामीले गर्नु हुँदैन, सम्मान गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ।
गर्नु हुँदैन भन्ने छ, कारण गर्नुपर्छ, उसले राम्रोको लागि गरेर चिट्ठा गिराउने काम गरेछ। अब चिट्ठा गिराउँदा उसको भाग्यमा रहेनछ त्यहाँनिर, अनि उसले के गर्छ बिचरा, अनि फेरि उसको हेर्दा हेर्दा परिहाल्छ।
अब अन्त्यमा डाक्टर साहब,
कसैको भाग्यमा थियो उसको त्यो दिन पर्यो, उसैको पर्नुपर्छ भने कि ऊ चाहिँ गडै हो, भगवान्हरू उसको पर्नुपर्छ भन्ने हुन्छ त्यहाँ हुन्छ र ऊ पनि अन्य नागरिक सरह नै हो, अदालतको नजरमा सबै बराबर हो, त्यही भएर उसको अगाडि परेन। यति कुरा हामीले बुझ्नु पर्यो।
अब अन्त्यमा गभर्नरको विषय, जुन विषयमा लामो समयदेखि नै टसमस भइरहेको छ। गभर्नरको विषय अब आइजिपी एमालेलाई, विद्युत प्राधिकरणको महानिर्देशक पनि एमालेलाई, काङ्ग्रेसलाई चाहिँ अब चाहियो गभर्नर पद। यसमा अब अगाडि गुणाकर भट्टको नाम चर्चामा आयो, निलम ढुङ्गानाको नाम पनि आयो बिचमा। अन्तिममा आएर डाक्टर विश्व पौडेल जो गभर्नर सिफारिस समितिको सदस्य पनि हुनुहुन्थ्यो, उहाँलाई राजीनामा गर्ने उहाँले गरिसक्नु भएको छ। अब उहाँमा मौद्रिक नीतिको ज्ञान पनि छैन, गभर्नर बन्ने खालको एउटा चाहिँ त्यो अनुभव पनि छैन भन्ने चर्चा हामी सुन्छौँ, होइन?
कसले भन्यो तपाईँलाई कसले भन्यो? डकुमेन्ट हेर्नु भएको छ?
त्यो सुन्छौँ कि डाक्टर साहब, तपाईँले प्रश्न पारिदिनुहोस् न, यो गभर्नरको विषय के हो?
कसरी सुन्नुहुन्छ? उहाँले पिएचडी गर्दा के विषयमा गर्दा थाहा छ त मान्छेहरूलाई? उहाँले एमए पढ्दाखेरि हामीले बिएमा इकोनोमिक्समा मौद्रिक नीति पढ्छौँ, स्वतन्त्र स्थिति भनेर म त्यो राष्ट्र ब्याङ्कको खरदारको जाँचमा सोध्छ क्वेसन, हेर्नु खरदारकै जाँचमा मैले पनि जाँच दिएको थिएँ खरदारको, स्वतन्त्र स्थिति भनेको के हो भनेर सोधेको थियो। म तपाईँलाई त्यो बताइरहेको छु है यहाँनिर। मौद्रिक नीति मलाई 100 रुपियाँको के अरे 1000को नोटमा के को चिन्ह हुन्छ भनेर क्वेसन सोधेको थिएँ इन्टरभ्यूमा। हेर्नुहोस् म तपाईँलाई बताइदिएको नि, मौद्रिक नीति त त्यहाँनिरको त्यो मौद्रिक नीति पढेनन् भन्ने कुरा चाहिँ सर्टिफिकेट हेर्नुभएको छ, त्यसभित्र सर्टिफिकेटभित्र कुन कुन विषय कति कति पूर्णाङ्क पढाइ हुन्छ भने हेरेको छ, उनले लिएको तालिमहरू हेरेको छ। राष्ट्रिय योजनाको आयोगको उपाध्यक्ष भइसकेको मान्छेले मौद्रिक नीति नपाए कसरी आयोग योजना बनाउँछ? देशको मौद्रिक नीति नथाहा पाइकन मान्छेले काहीँ योजना बनाउन सक्छ?
अनि थाहा छैन भने तपाईँले कुन चाहिँले भनिदियो उसको विरोधी साइबर सेल कसलाई हो सुनेको होइन, तपाईँले कसैले भनिदियो?
होइन, हामी त सुन्दैछौँ कि डाक्टर साहब, समाचारमा थियो कि मौद्रिक नीतिको ज्ञान छैन विश्व पौडेललाई।
तपाईँले उहाँको आइए बिए एमएको पिएचडीको सर्टिफिकेट हेरेको कुन कुन विषय पढेको हेर्नु भएको छ? हेर्नु भएको छैन। अनि कसैले के भनिदियो कागले कान लग्यो भन्दा कागको पछि लाग्ने होइन। उहाँले ती जसले मौद्रिक नीति पढेको छैन भन्छ नि, त्योभन्दा बढी पढेकोमा प्रमाणित गर्छु। झुल्ली ल्याउनुहोस्, को मान्छेले भन्यो त्योभन्दा बढी पढेकोमा प्रमाणित गरिदिन्छु। त्यसैले ती कुरो
त्यसो भए डाक्टर विश्व पौडेल गभर्नर बन्न योग्य मान्छे हो।
योग्य मान्छे हुनुहुन्छ। हिजो भर्खर सरकारले अर्को छानबिन समिति के अरे उसमा बनाइसक्यो, अब छिटै नियुक्ति हुन्छन्।
हो।
अब उनी नियुक्ति होला नि अथवा अरू त्यो म त किन मलाई नियुक्ति गर्ने अधिकार त छैन, नियुक्ति कसैलाई गर्लान्, तर उनी अयोग्य भनौँ उनलाई नै नियुक्ति नगर्ला रे, त्यो मलाई मतलब भएन, गर्ला नगर्ला त्यो उनीहरूको अधिकारको कुरा, मेरो अधिकारको कुरै होइन। तर उनी अयोग्य भन्ने मान्छेहरूलाई मेरो मुखभरिको जवाब के छ भनेदेखि, अरे बाबा राष्ट्रिय योजना आयोगको उपाध्यक्षले नेपालको मौद्रिक नीति नै नथाहा पाइकन कसरी योजना बनाउँछ? नम्बर 1। नम्बर 2, उसको आइएदेखि एमएसम्मको तपाईँले पिएचडी गरेकोसम्मको तपाईँ करिकुलमहरू हेर्नुभएको छ, उनले पटक पटक लिएको तालिमहरूको बारेमा तपाईँले हेर्नुभएको छ। मैले त उहाँलाई जम्मा एकपटक भेटेको छु, त्यही पनि एउटा कार्यक्रममा उहाँ जुन विषयमा बोल्न आउनुभएको थियो त्यो विषयमा म पनि बोल्न गएको थिएँ। तर उहाँको त्यो बोली सुनेपछि मलाई पहिले उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थाहा थिएन, यस्तो राम्रो विद्वान मान्छे को रहेछ, किन उहाँ पौडेल भने म किन मलाई त्यति म सामाजिक रूपमा उस पनि छैन होइन, सरकारी कर्मचारीहरूसँग ठुलो पदमा भएको मान्छेले भेट्न पनि जान्न म प्रायः, हेर्नुहोस् तपाईँले। अब तर यहाँ के थियो भने तर त्यो उनले त्यहाँ 10 मिनट, धेरै पनि 10 मिनट टाइम दियो, 10 मिनट बोल्नु ट्याक्क, तर 10 मिनट बोलेका प्रत्येक शब्दको भ्यालु थियो के, किन हामीले त अब कसरी बोल्छ हुन्छ नि, आहा यस्तो राम्रो मान्छे, यस्तो राम्रो बोल्ने मान्छेहरू, यस्तो राम्रो तर्क दिने मान्छेहरू देशमा 100 जना भइदियो भने देश त स्वर्ग हुन्छ भन्ने लागेको थियो त्यतिखेर मलाई।
हजुर।
अहिले आएर त्यही मान्छेलाई त्यहाँनिर गभर्नर बनाउने भए भनिसकेपछि म झसङ्ग ल राम्रो मान्छे खोजेको भन्नु चाहिँ म अर्को ओजेहरू आएर ओभर जान्ने भन्छ, ओभर जान्ने मौद्रिक नीति नै थाहा छैन भनेर सर्टिफिकेट हेरेछ। अनि तपाईँहरूले पनि के गर्नु पऱ्यो भनेदेखि तिनीहरूलाई तपाईँले उनको सर्टिफिकेट हेर्नुमा सोध्नु पऱ्यो क्या क्वेसन, क्रस क्वेसन।
त्यसो भए नेपाली काङ्ग्रेसले जुन डाक्टर विश्व पौडेलको नाम अगाडि सारेको छ गभर्नरमा, उहाँ योग्य पात्र हो।
काङ्ग्रेसभित्रका 10 जना योग्य मान्छेहरूमध्ये उहाँ पनि काङ्ग्रेसभित्र काङ्ग्रेस समर्थक 10 जना टप मान्छेहरू खोज्नुभयो भने विज्ञहरू, त्यसमध्ये उहाँ पनि एउटा पर्नुहुन्छ। यति बुझ्नु।
उहाँले गभर्नर हाँक्न सक्नुहुन्छ मजाले।
गभर्नरमा मात्रै हाँक्नु हो कि गभर्नर भएर राष्ट्र ब्याङ्क मात्रै हाँक्नु न, उहाँले त्यसभन्दा थप टाइम दिएर योजना आयोगको अनुभव पनि छ नि त, त्यसलाई योजना आयोगमा कसरी इम्प्लिमेन्ट गर्ने राष्ट्र ब्याङ्कको योगदानहरूलाई त्यहाँ दुइटाको अन्तर सम्बन्ध बनाएर देशलाई राष्ट्र ब्याङ्क उपयोग गरेर देशमा विकासको मूल फुटाउनको लागि पनि उहाँले योगदान गर्न सक्नुहुन्छ। त्यसैले त्यस्तो व्यक्तिलाई खालि त्यो सिग्नेचर गर्ने मात्रै कि त के अरे पैसामा सिग्नेचर गर्ने मात्रै गभर्नर चाहिएको होइन नेपाललाई।
तर निलम ढुङ्गाना पनि योग्य हुनुहुन्थ्यो, महिला भएको कारणले उहाँलाई।
कसले भने होइन महिला भएको कारणले त योग्यता होइन, महिला भएको कारणले उहाँलाई दिनुपर्छ भन्ने हो, तर उहाँले आफ्नै ब्याङ्कभित्र गुटबन्दी गर्नुभयो नि त, राष्ट्र ब्याङ्कभित्र गुटबन्दी गर्ने अधिकार उहाँलाई छ। उहाँलाई के जान्थ्यो, उहाँलाई राजीनामा स्वीकृति गर्दै हो के जान्थ्यो? गुटबन्दी गरेको आरोप त उहाँलाई लाग्छ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।